2082 सालभित्र राजसंस्था फर्किन्छ।
पुरै एक वर्ष पर्खिनु किन पर्यो र? थियो
त्यो अश्रु ग्यासको असर तपाईँको स्वास्थ्यमा पर्यो कि परेन?
3 दिनसम्म पर्यो। तर यो सम्पूर्ण घटनाको जिम्मा राज्यले लिनुपर्छ। राज्यले गरेको आतङ्कको फल हो यो। 300 मान्छे करिब हाम्रा थुनामा छन्, बेपत्ता छन्, अहिलेसम्म भेटिएका छैन। गभर्मेन्टले थुनेको छ कि लुकाएको छ कि
अथवा उनीहरू जिउँदो मर्दो के छ
के छ हामीलाई थाहा छैन। अब उहाँहरूले दोष कि त दुर्गा प्रसाईलाई दिनु पर्यो, संयोजक भएको नाताले मलाई दोष दिनु पर्यो, तर राजालाई किन दोष दिएको मैले बुझेको छु।
त्यो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राजा ज्ञानेन्द्रलाई दोषी ठहर गरे नि, होइन? जरिमाना राजा ज्ञानेन्द्रका नाममा
जरिमाना ज्ञानेन्द्रको नाउँमा मागे होइन उहाँले। उहाँले चाहिने एउटा झटारो हानु, मेरो चर्चा चलिरहोस् भनेर आफूलाई त्यो मिडियामा चर्चामा आउनको निम्ति गरेको त्यो नौटङ्की
दुईजना मानिसले ज्यान गुमाए, दर्जनौँ मानिसहरू घाइते छन्, मृत्युसँग सङ्घर्ष गरिराखेका छन्।
हो। सङ्घर्ष गरेका छन्। अझै आइसियुमा
उनीहरूका बारेमा तपाईँको समितिले जिम्मा लिने कि राज्यले जिम्मा लिने? उनीहरूका प्रति
राज्यले मेरो समिति मैले जिम्मा लिने, मेरो समितिले जिम्मा लिने नैतिक दायित्व त हामीहरूसँग छ, त्यो हामी पुरा गर्छौँ। तर यो सम्पूर्ण घटनाको जिम्मा राज्यले लिनुपर्छ। राज्यले गरेको आतङ्कको फल हो यो, राज्यले गर्नुपर्छ। त्यसै चाहिने हुन्छ। हामीले त भनेकै छौँ नि, न्यायिक आयोग गठन गर, त्यसले पो को दोषी भन्ने कुरो देखाउँछ। अब एकहोरो गभर्मेन्टले भन्या भरमा त हामी त मान्नेवाला छैनौँ।
अब नेतृत्वकर्ता तपाईँलाई राज्यले निवासमा, तपाईँको आफ्नो निवासमा नजरबन्दमा राखेको छ। दुईजना राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई राजद्रोहको मुद्दा लगाउने हल्ला खल्ला गरिकन थुनामा राखेको छ। तपाईँले विश्वास गरेका अर्का लडाकु दुर्गा प्रसाईलाई पनि थुनामा राखेको छ। त्यस्तै दर्जनौँ मानिसहरू थुनामा छन्। भनेको राज्य विरुद्धको अपराध तपाईँहरूको समूहले गर्यो भन्ने जिकिर राज्यको छ, सरकारको छ। यसलाई के भन्ने?
सरकारले त्यो झुट कुरा हो। सरकारले त हाम्रो जो विचार छ, हाम्रो जो चाहना छ, त्यसलाई दबाउनको निम्ति 300 मान्छे करिब हाम्रा थुनामा छन्, बेपत्ता छन्, अहिलेसम्म भेटिएका छैन। गभर्मेन्टले थुनेको छ कि लुकाएको छ कि 300 हाराहारी 300 मान्छे छैन,
अथवा उनीहरू जिउँदो मर्दो के छ
के छ हामीलाई थाहा छैन। न यहाँको यो देशको मेन स्ट्रिम मिडिया बोल्छ, न मेन स्ट्रिम मिडियाले केही भनेको छ। 7 दिनपछि पुलिसले जो प्रेस कन्फरेन्स गर्यो, हामीले यति गोली चलायौँ, यति मान्छे घाइते भएका छन्, 2 जना मरे भनेर भनेपछि अनि यो मेन स्ट्रिम मिडिया बनाउँदाहरूले त्यो पुलिसको त्यो प्रेस कन्फरेन्सलाई न्युज बनाएर खबर आयो। त्यत्रो घटना घट्यो, त्यत्रो ठुलो जघन्य अपराध भयो तिनकुनेमा, त्यसको बारेमा कसैले बोलेन भनेपछि कसले बोलिदिने त? मिडिया त हामीले त चौथो अङ्ग।
अन्तर्राष्ट्रिय जगतले तपाईँहरूको यो अभियानका बारे अथवा तिनकुनेको यो पछिल्लो घटनाबारे कसरी हेरेको छ, कसरी हेरिदियोस्?
हेर्नुहोस्, तिनकुनेमा जे अपराध भयो, जे हामीलाई दबाउनलाई जे बर्बरता भयो, त्यसलाई अन्तर्राष्ट्रिय मिडियाले या अन्तर्राष्ट्रिय जगतले हेरेको होला, हेर्नुपर्छ भन्नेमा म छु। अब अलिअलि न्युजहरू हेर्दाखेरि न्युजहरू आएको छ, त्यहाँको राम्रै न्युजहरू अब इन्डियन पेपरहरूमा भनौँ या बाहिरका अमेरिकाका केही पेपरहरूमा यहाँ यो तिनकुनेको न्युजहरू आएको छ। अन्तर्राष्ट्रिय जगतले पनि वाच गरिराखेका होला भन्ने मैले
तिनकुने घटनामा दुर्गा प्रसाईले प्रहरीमाथि गाडी चलाएर प्रहरीलाई पेल्न खोज्नु त त्यो त्यति राम्रो घटना त थिएन नि, होइन?
हेर्नुहोस्। अब यसको दोहोरो पक्ष पनि हेर्नु पर्यो। 12 बजे म पनि यताबाट जाने, म डाक्टर लोहिनी हामीहरू यताबाट जाने, दुर्गा प्रसाई भक्तपुरतिरबाट आउने, 12 बजे त्यहाँ जम्मा हुने हाम्रो सल्लाह थियो।
अघि त्यही आधारबाट हामीहरू गयौँ। अब दुर्गा प्रसाईलाई बिहान 9-10 बजेदेखि नै उनलाई घरमा पुलिसले घेरेर राखे, उनलाई बाहिरै निक्लिन्थेन। उनी त्यहाँ आउँदा त 1:30 बजेतिर आइपुगे। त्यो बेला सब फिल्ड जम्मै धुवै धुवा थियो, अघि कहीँ आगो लागेको थियो, मान्छे ढलेको थियो। यो सब देखेपछि उहाँलाई पनि रिस उठ्यो होला भन्छु अघि। त्यसपछि उहाँ चाहिँ के भयो के भयो, आओ आओ भन्दै हिँड्या त जसो तपाईँले देख्नुभयो मैले पनि त्यसै गरी देखेँ। तर हेर्नुहोस्, यो घटना त्यहाँ घटोस् भन्ने हाम्रो चाहना होइन, गभर्मेन्टको चाहना हो भन्ने कुरो।
तर दुर्गा प्रसाई अलिक बढी आवेगमा आइदिनु भयो, त्यसो नगरिदिएको भए
त्यसरी आवेगमा गएको मान्छेलाई उहाँ अलिकति आवेगमा अब शान्तिपूर्ण ढङ्गले गर्छु भन्दा भन्दै कसैले त्यत्रो उपद्रव गरिसकेपछि आवेगमा आउनु त स्वाभाविकै कुरा हो है। अब म पनि आउने थिएँ, म त चाहिने अर्ध अचेत अवस्थामा लडेँ, मलाई त त्यहाँ बोकेरै मञ्चबाट झार्नु पर्यो र मलाई घर पठाए। तर ऊ त अब ऊ अलिकति चाहिने आवेशमा त्यो नगए भए हुन्थ्यो।
त्यो अश्रु ग्यासको असर तपाईँको स्वास्थ्यमा पर्यो कि परेन?
3 दिनसम्म पर्यो। 3 दिनसम्म मलाई सास फेर्न गाह्रो भयो। अनि म अक्सिजनको त्यो मेसिन हिजो आज घरैमा ल्याएर लाउन पाइन्छ। एक दिन त मैले त्यही लाएर बसेँ। मलाई छाती भारी भयो, आवाज बोल्न अलिक गाह्रो भयो। 3 दिनपछि अनि ठिक भएर आएछ।
यो सरकारमा तपाईँका चेला चपेटा पनि होलान्, तपाईँका साथ सङ्गति पनि होलान्। व्यक्तिगत रूपमा सरकार अथवा राजनीतिक दल, विशेष गरी काङ्ग्रेस एमाले माओवादी भित्रका नेताहरूले तपाईँलाई यो बितेको 18-19 दिनको बिचमा फोन गर्ने, भेट्ने, सन्चो बिसन्चो सोध्ने गरेका छन् कि छैनन्?
अब हेर्नु, अब एक त मैले फोनै अफ गरेर बस्छु हगि, त्यति धेरै साथीभाइ छैन।
हजुर,
फोन अन गरेको बेला कुनै साथीहरूको आउँछ।
काङ्ग्रेस एमाले माओवादी भित्रैका मान्छेहरूको नि आउँछ,
काङ्ग्रेस एमाले सबैतिरको आउँछ कहिलेकाहीँ।
सरकारका मन्त्रीहरूको।
मन्त्रीहरू कसैको आएको छैन, मन्त्रीहरूको आएको छैन।
अब तपाईँ नजरबन्दमा परिसकेपछि र यो अभियानका केही नेताहरू जेल परिसकेपछि राज संस्था फर्काउने अभियान सुस्ताउँदैछ, छिन्न भिन्न भयो, नेतृत्वविहीन यो अभियान अब उठ्नेवाला छैन भन्ने विश्लेषणहरू पनि बजारमा सुनिन्छ।
अब हेर्नुहोस्, अब एक त यसको नेतृत्व मैले नै गरिराखेको छु। अब म यो नजरबन्दमा हुन्जेल जगमानजीलाई मैले जिम्मा लगाएको छु, तपाईँले कार्यवाहक भएर चलाउनुहोस् भनेर उहाँले गर्दै हुनुहुन्छ, उहाँले राम्रै गरिरहनु भएको छ। अब यो जनताको आवाज हो, जनताले देखे बुझ्नुभयो। अब यो उहाँहरूले गरेका गल्ती, उहाँहरूले गरेका भ्रष्टाचारको बखान म गर्न चाहन्न। कति गर्नु कति सुन्नु मान्छेले सबैको अगाडि छर्लङ्ग छ अघि। अब त्यस कारणले उहाँहरूकै क्रियाकलापले यो 30-35 वर्षदेखि बहुदल 46 सालपछिको उहाँहरूका क्रियाकलापले जनता आजित भएको छ र यो जनताको आवाज हो। अहिले राजा आऊ, हिन्दू राष्ट्र फर्काऊ, सङ्घीयता चाहिँदैन भन्ने यो जनआवाज हो। जनआवाजलाई हामीले लिएर हिँडे मात्रै हो।
यहाँले यसो भन्दै हुनुहुन्छ, सरकारको नेतृत्व गरेको विशेष गरी नेकपा एमाले तपाईँहरूका प्रति अत्यन्तै आक्रोशित देखिन्छ। त्यो संस्थागत रूपमा पनि त्यो आक्रोश प्रकट गरिराखेको छ। व्यक्तिगत रूपमा एमालेका नेता कार्यकर्ताहरूले मञ्चहरूबाट तपाईँहरूका प्रति अत्यन्तै आक्रोश पोखिराखेका छन्। यता सत्ताको साझेदार दल नेपाली काङ्ग्रेसका केही नेताहरू पनि उत्तिकै आक्रोशित देखिन्छन् र कसरी हुन्छ राजावादीहरूको अभियानलाई अपराधीकरण गर्ने अथवा निस्तेज गर्ने अभियानमा सरकार लागेको जस्तो देखिन्छ। यो अवस्थामा फेरि पनि राज संस्था फर्किन्छ भन्ने?
हेर्नुहोस्, यो स्वाभाविक कुरा हो। म पञ्चायतको अन्तिम टाइममा म अध्यक्ष थिएँ, मेरो जिल्ला जिल्लामा र्यालीहरू निकाल्थेँ है। यी मुठीभर काङ्ग्रेस कम्युनिस्टले भनेर के हुन्छ र भनेर हामी भाषण पनि गर्थ्यौँ, मैले पनि गरेँ, अरूले पनि गरे होला। त मुठीभर भन्दा भन्दै पञ्चायत हिँडेको हामीले पत्तै पाएनौँ। त्यस्तै उहाँहरूले पनि, उहाँहरूले जो दुर्गति देशको गर्नुभएको छ, उहाँहरूले समाजलाई जुन टर्चर गर्नुभएको छ, जुन दुःख दिनुभएको छ, त्यसले जनता जो आन्दोलित भएको छ, नवराज 87 वर्षको नवराजले पल्टाएर त केही पल्टिँदै पल्टिँदैन। अब यहाँ के अरे जुत्ता पल्टाउन नसक्ने मान्छेले म के पल्टाउन सक्छु र? तर जनचाहना उहाँहरूको खिलाफमा छ। त्यस कारणले उहाँहरूले हामीसँग नेगोसिएसन गरेर 47को संविधानमा जानुभन्दा बाहेक मैले चाहिँ अरू उपाय देखाएको छैन,
अब अहिलेसम्म वार्ताको प्रयास त कहीँ कतैबाट भएकै छैन नि, होइन? वार्ता
भएको छैन, हामीलाई आएको छैन, वार्ताको प्रयास कहीँबाट आएको छैन।
त्यो प्रयास तपाईँहरूले गर्ने कि नगर्ने?
हामीले कोसँग गर्ने? हामीले त भनिराखेका छौँ वार्ता गरौँ, वार्ता गरेर सेटल गरौँ। यो नेपाली जनतालाई मारकाटमा नलैजाउँ। नेपाली जनता अति चाहिँ के अरे अब पीडित भइसक्यो, यतापट्टि नजाउँ, वार्ता गरौँ दुवै पक्ष बसेर।
यदि वार्ता भएन भने तपाईँले अघि भनेको जस्तो गणतन्त्र कति बेला ढल्छ दल र नेताहरूले नै पत्तो पाउनेवाला छैन।
पाउने छैन, यो छोड्नेवाला चाहिँ छैनौँ हामी। मलाई थुनिया छ, अहिले जगमानजी निक्लिनु भएको छ, उहाँलाई थुन्नु होला, अर्को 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 निक्लिएला। अब त्यस कारणले यो जनचाहना, जनताको इच्छा आज हेर्नुहोस् त, जिल्ला जिल्लामा, प्रत्येक जिल्लामा जुलुस निक्लिएको छ। उहाँहरू गएको ठाउँमा मान्छे राजा चाहिँदैन भनेर वक्ताहरूले भन्ने बित्तिकै मान्छे उठेर हिँडेको फुटेजहरू आइराखेको छ, टिभीहरूमै देखिरहनु भएको छ। हुँदा हुँदा दमकमै प्रधानमन्त्रीजीको अस्ति भाषणमै मान्छे त्यसरी उठेर हिँडे, सिरामा हिँडे, चरीकोटमा हिँडे। अब यो के भन्नु, उहाँ बुटबलमा गर्न लाग्नु भएको थियो, बुटबलमा भएन, जनता नआउने भयो भनेर कार्यक्रमै रद्द भयो। त्यस कारणले हेर्नुहोस्, ढिपी कसैले पनि गर्नुहुन्न, उहाँहरूले पनि गर्नुहुन्न।
फेरि पनि तपाईँहरूलाई अथवा तपाईँका सहकर्मीलाई राज्यले राजद्रोहको मुद्दा लगाइदियो र जेलमै पचाइदिने अभियान गर्यो भने
अब हेर्नुहोस्, यो आवाज उठाउने सबैलाई त्यसै गरी पचाउने हिम्मत रहेछ भने त उहाँहरू बहादुरै भनौँला। कसरी पच्छ? यहाँ कानुन नियम अहिले अदालतमा धेरै झोले मान्छे आइसके, अघि कार्यकर्ताहरू उहाँले धेरै गर्न सक्नुभयो, तैपनि अझै पनि न्यायालयमा केही मान्छेहरू त शुद्ध छन् नि, न्याय देलान् भन्ने हामीलाई आश।
2082 को नववर्षको अवसर पारेर अपदस्थ गरिएका राजा ज्ञानेन्द्रले शुभकामना सन्देश दिनुभयो। त्यो शुभकामना सन्देश पनि राजनीतिक सन्देश जस्तो गरी आयो, त्यसलाई यहाँले कसरी हेर्नुभएको छ?
त्यो चाहिँ हेर्नुहोस्, बहुत सकारात्मक रूपबाट लिनुपर्छ सबैले। मैले त सकारात्मक रूपबाट लिने भएँ, अहिलेका हाम्रा मित्रहरूले पनि त्यसलाई सकारात्मक रूपबाट लिनु पर्यो। त्यो त एक किसिमको ब्लु प्रिन्ट छ, यो बाटो हिँडौँ भन्ने। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, होइन? अब दुई ढुङ्गाको बिचमा त्यत्रा त्यत्रा जायन्ट छिमेकीको बिचमा रहेको सानो देश, यो यसको अस्तित्व बचाउन पृथ्वी पथमा हिँडौँ आदि इत्यादि कुराहरू साँच्चै भन्नुहुन्छ भने त्यसले त आर्थिक पक्ष पनि छोएको छ, त्यो राजाको सन्देशले राजनीतिक पक्ष पनि छोएको छ, सामाजिक पक्ष पनि छोएको छ। आऊ बसौँ, कसैलाई निषेध नगरौँ, सबैजना बसेर छलफल गरेर यो कोर्स करेक्सन गरौँ भन्ने रूपबाट त्यो आएको छ। मैले त्यही बुझेको छु।
2082 सालभित्र केही परिवर्तन हुन्छ, देख्ने गरी परिवर्तन हुन्छ भनेर राजाले बडो आत्मविश्वासका साथ त्यो सन्देश प्रवाह गरे। यो साङ्केतिक रूपमा यो एक वर्षभित्र अर्थात् 82 सालभित्र मुलुकमा राज संस्था फर्किसक्छ भन्न खोजेको होला कि कसरी बुझ्ने?
अब हेर्नुहोस्, महाराज सरकारले यत्रो देश दर्शन गरिबक्सिया छ, यत्रा मन्दिरहरू जाँदाखेरि उहाँले नेपाली जनता हजारौँ हजार लाखौँ नेपाली जनतालाई भेटिबक्सिया छ, तिनको भावना बुझिबक्सिया छ र नेपालको राजा चाहिने जनचाहना अनुसार हिँड्ने राजा हो है। उहाँले गद्दी छोडेको पनि जनचाहना यही छ भनेर भनेपछि मारकाट किन गर्ने, हेर्नु न त यिनीहरूले पनि गरून् भनेर गद्दी छोड्या हो हगि। अहिले जनता खुस छैन यिनीहरूसँग, यिनीहरूले चाहिने राजा आऊ देश बचाइदेऊ भनिराखेका छन्। यो परिस्थितिमा जनभावना अनुसारको मार्गचित्र राजाले दिएको हो, त्यसमा हामी सबै हिँड्नु सबैको निम्ति भलाइ छ।
त्यो मार्गचित्र भनेको 2082 सालभित्र राज संस्था फर्किन्छ।
82 साल पुरै एक वर्ष पर्खिनु किन पर्यो र? त्यो त तुरुन्तै हुने कुरा हो। अहिले मैले त हेर्दा त माहौल त देशको माहौल यो केही महिनाभित्रै त्यो यो मार्गचित्र अनुसारको परिवर्तन हुन्छ भन्नेमा म छु।
तपाईँले अघि भनेको जस्तो संवादबाट 2047 सालको संविधानलाई फर्क्याउने कुरामा राजा ज्ञानेन्द्र अगाडि सर्ने कि तपाईँ आफू सरे पुग्छ?
उहाँहरूले जसलाई चाहनुहुन्छ, म त राजालाई किन तान्ने, हामी नै छौँ नि भन्नेमा छु। अघि उहाँहरू राजासँगै कुरा गर्न चाहने भए निर्मल निवासमै खबर गरे भयो, तर वार्ता त हुनु पर्यो। वार्ता भएर पिसफुल सेटलमेन्ट गरौँ भन्ने मेरो प्रार्थना छ उहाँहरूसँग।
अब यो गत चैत्र 15 को घटनापछि राजा ज्ञानेन्द्रसँग यहाँको संवाद भेटघाट केही भयो कि?
मेरो भेटघाट भएको छैन अहिले।
तर यत्रो घटना हुँदा
होइन, म अब त्यो 15 गतेदेखि त म नजरबन्द छु, म कसरी म गए भए त गभर्मेन्टलाई थाहा भइहाल्थ्यो नि।
टेलिफोन संवाद पनि हुँदैन
टेलिफोनमा त अब राजासँग मैले टेलिफोन गर्ने कुरा आएन,
राजाले,
राजाले पनि गरिबक्सिया छैन।
तर यत्रो घटना हुँदा राजालाई चिन्ता त पक्कै हुनु पर्यो नि।
अस्ति व्यक्त भयो नि त चिन्ता, मलाई हामीलाई दुःख लागेछ भन्ने हुकुमै भयो नि त। त्यही नयाँ वर्षको शुभकामनामा नि हुकुम
त्यही वक्तव्यलाई लिएर दलहरू अझ आगो बनिराखेका छन्। घटना आफै घटाउने, जिम्मेवारी नलिने, गैर जिम्मेवार भएर सन्देश दिने भन्दैछन् नि त।
होइन। राजाले कसरी घटना घटाए भन्छु, यो त एकरो ढिपी हो उहाँहरूको, राजाले घटना घटाएकै होइन। हेर्नुहोस्, त्यो चाहिने हाम्रो त्यो मलाई यो आमसभा गर्ने एउटा ठाउँ देऊ भनेर सिडिओ कार्यालयमा दुर्गा प्रसाईले लेखेर दिनुभएको छ। दुर्गा प्रसाईजीलाई त्यही आधारबाट ल तपाईँ तिनकुनेमा गर्नुहोस् 15 गते भनेर चिठी आयो सिडिओको। राजा ज्ञानेन्द्रले लेखेर पठायो होइन, पठाउने त अर्कै मान्छे छ हगि। अब उहाँहरूले दोष कि त दुर्गा प्रसाईलाई दिनु पर्यो कि त्यो समितिको संयोजक भएको नाताले मलाई दोष दिनु पर्यो। त राजालाई किन दोष दिएको मैले बुझेको छुइनँ।
त्यो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राजा ज्ञानेन्द्रलाई दोषी ठहर गरे नि होइन, जरिमाना राजा ज्ञानेन्द्रका नाममा।
जरिमाना ज्ञानेन्द्रको नाउँमा मागे होइन उहाँले चाहिने एउटा झटारो हानु, मेरो चर्चा चलिरहोस् भनेर आफूलाई त्यो मिडियामा चर्चामा आउनको निम्ति गरेको त्यो नौटङ्की हो।
तर महानगरको प्रमुखले चर्चामा आउनका लागि नौटङ्की गर्नुले के सन्देश देला?
राम्रो सन्देश त दिँदैन, उहाँलाई नै दिएन नि। उहाँ त हाई हाई हुनुहुन्थ्यो। यही एउटा कदमले उहाँको इमेज कति डाउन भयो उहाँले नै पत्ता लगाए हुन्छ। अनावश्यक कुरा, यो नचाहिएको कुरा। त्यही राजा पोखराबाट आउँदा लाखौँ मान्छेले निर्मल निवासमा लैजाँदाखेरि हामी राप्रपालाई उहाँले चिठी पठाउनु भयो, ज्ञानेन्द्रलाई त चिठी पठाउनु भएन। अस्ति त्यहाँ तिनकुनेमा हामीले के अरे सभा गर्न खोज्दा ज्ञानेन्द्रलाई किन त्यो फोहोर गरी सुल्लो पैसा तिर भनेर चिठी पठाउने, अघिल्लो नगर्ने पछिल्लो किन गर्ने? यो नमिल्दो कुरो क्या यो।